सबैलाई गुड आफ्टरनुन। आजदेखि ओकिनावामा चाहिँ, आजदेखि भन्दा पनि हिजो साँझदेखि भनौँ न, हिजो साँझदेखि ओकिनावामा चाहिँ ठुलो ताइफु अर्थात् हावाहुरी चाहिँ जे होस् चलिरहेको छ, आइरहेको छ। यो चाहिँ जे होस् भोलि या पर्सिसम्म चाहिँ जे होस् रहिरहने अनुमान गरिएको छ। मौसमविदका अनुसार चाहिँ भोलि या पर्सिसम्म चाहिँ जे होस् रहिरहने भन्ने अनुमान गरिएको छ। यसरी चाहिँ जे होस् दिनभरि पानी अनि त्यसपछि ठुलो हावाहुरी, बेसरी हावा लाग्ने होइन गरिरहेको छ। तपाईँहरू पनि जे होस् होइन घरदेखि बाहिर खासै ननिस्कनु होला, समस्यामा पर्न सक्नुहुनेछ। अनि भित्रै बसेर राम्रोसँग घरै बस्ने, आफ्नो होइन ख्याल गर्ने, बाहिर खासै ननिस्किने, काममा जाँदा पनि होइन जे होस्, काममा जाँदा पनि जे होस् होइन ट्याक्सीहरू प्रयोग गर्ने, गाडीहरू प्रयोग गर्ने, यसरी चाहिँ होइन साइकल अथवा गाडी मोटरहरू चाहिँ राख्दा पनि एकदम राम्रोसँग स्वच्छता राख्ने, नभए होइन पल्टिन सक्छ। अनि दिउँसोतिर चाहिँ जे होस् आज मेरो साथीको चाहिँ ताइफुको बेला पनि जे होस् काम थियो। अनि जे होस् हामी चाहिँ कामको लागि होइन हामी चाहिँ जे होस् एकछिन गाडीमा चाहिँ साथीलाई छोडेर आऊँ भनेर चाहिँ जे होस् म साथीलाई छोड्न गएको थिएँ। साथीको काम चाहिँ कोक्साई दोरी भन्ने ठाउँको चाहिँ तपाईँको इजाखाइमा चाहिँ जे होस् साथीले काम गर्ने रहेछन्। अनि त्यसपछि त्यो छोड्न जाने क्रममा चाहिँ जे होस् छोडेर आएँ। अनि त्यसपछि फर्किने क्रममा एउटा सानो भिडियो बनाउँछु भनेर चाहिँ बनाएको। जे होस् बाटोमा मान्छेहरू पनि नै, अनि जे होस् गाडी मोटरहरू पनि एकदमै थोरै, गाडी मोटरहरू पनि एकदमै थोरै होइन। जब कि यो भिडियोमा तपाईँहरूले देखिराख्नु भएको भिडियो चाहिँ यो कोक्साई दोरीको भिडियो हो। यसमा चाहिँ जे होस् एकदमै धेरै भिडभाड हुने ठाउँ हो यो एरिया चाहिँ। जे होस् एकदमै भिडभाड हुने, मान्छेहरू धेरै हुने, तर पनि भिडभाड केही पनि थिएन। अनि पसलहरू पनि एकदमै सबै पसलहरू प्रायः जस्तो बन्द थियो, एकदमै सुनसान भनौँ न एक किसिमले। एकदम बिजी एरिया हो, त्यही पनि एकदमै सुनसान थियो। गाडीहरूको मात्रा पनि एकदमै थोरै थियो। अनि हामी चाहिँ जे होस् यसरी भ्यूहरू हेर्दै होइन, कहाँ के कतिको भिडभाड छ यताउता हेर्दै जे होस् होइन आयौँ। तपाईँहरू पनि बाहिर चाहिँ यसरी होइन आफै पैदल अथवा साइकलमा ननिस्किनु होला अथवा स्कुटरमा ननिस्किनु होला, अलिकति खतरा पनि हुनसक्छ। गाडी मोटरमा चाहिँ जे होस् विशेष फरक पर्दैन होइन बाहिर निस्के पनि, त्यही पनि एकदमै कामै परेको बेला मात्र चाहिँ जे होस् निस्किनु होला। यो चाहिँ जे होस् कोक्साई डोरी होइन छिर्ने तिनकुने बाटो एरिया चाहिँ हो होइन। सायद यहाँ ओकिनावामा बस्ने सम्पूर्णले जे होस् धेरै जस्तो मान्छेहरूले चाहिँ जे होस् होइन चिन्नुहुन्छ होला यो एरिया चाहिँ। जस आसातो एकीको नजिकै भनौँ न यो एक किसिमले होइन। हेर्दाखेरि तपाईँको हेर्न सक्नुहुन्छ तपाईँले भिडियोमा पनि एउटा दुइटा मात्र गाडीहरू देखिराख्नु भएको छ होइन। यो चाहिँ दिउँसो साँझको बेला हो, नर्मली एकदमै बिजी हुन्छ बाटो चाहिँ। ल हेर्नुहोस्, यो बाटोमा चाहिँ तपाईँले होइन खासै गाडी नै देख्नुहुन्न। ल ल हेर्नुहोस्, तपाईँको गाडी नै छैन, सुनसान छ जताततै। ल हेर्नु, सुनसान छ। पसलहरू, ब्याङ्कहरू, स्कुलहरू सबै बन्द छ। म आफै पनि स्कुलमा काम गर्छु। स्कुलमा आज मेरो स्कुल पनि बन्द थियो होइन, बिदा थियो। अनि स्टुडेन्टहरूको पनि जे होस् बिदा, सबै घर ख्याल गरेर राम्रोसँग बाटोहरू सुनसान सुनसान थियो। त्यसैले तपाईँहरू पनि जे होस् बाहिर ननिस्कनु होला, आफ्नो होइन ख्याल आफै गर्नु होला है। हावाहुरी लागेको बेलामा खासै बाहिर निस्किनु हुँदैन है। अनि बाँकी के कस्तो हुन्छ हामी अपडेट गर्ने नै छौँ होइन। जे होस् होइन, मौसम विभागहरूको वेबसाइटहरू पनि।